प्राकृतिक स्रोतको संरक्षणमा आफ्नो जीवन समर्पित गर्नुभएकी भगवती खतिवडा गजुरी गाउँपालिकाको उपाध्यक्ष पदको उम्मेद्वार बन्नुभएको छ। उहाँले सामुदायिक वन उपभोक्ता महासंघमा रहेर वन वातावरण र प्राकृतिक स्रोतको संरक्षण गर्दै महिलाको जीवन परिवर्तनका लागि काम गर्नुभएको थियो। 2041 साल माघ 19 गते साबिकको कलेर गाविस वडा नम्बर 1 मा जन्मनुभएकी भगवती खतिवडाको राजनीतिक यात्राको सुरुवात चाहिँ विद्यालय तहदेखि नै भएको थियो। बागेश्वरी माध्यमिक विद्यालयमा बैरीमा पढ्दा 2056 सालमा अनेरा सोभियोको प्रारम्भिक कमिटीमा बस्नुभएको थियो। एसएलसी दिएपछि उहाँको साबिकको किरान्चोक गाविसमा विवाह भयो र पढाइ पनि रोकिएको थियो। नेकपा एमालेको गजुरी गाउँपालिकाको उपाध्यक्ष उम्मेद्वार रहनुभएकी खतिवडाले आफू निर्वाचित भएमा गजुरी गाउँपालिकाको विकास र समृद्धिका लागि काम गर्ने बताउनु भएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी र सशक्तिकरणको मुद्दालाई प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। आफू उपाध्यक्ष पदमा निर्वाचित भएमा पाठेघर खसेका महिलाहरूको लागि वडा वडामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, बालुवा खानीमा काम गर्ने श्रमिकहरूलाई वैकल्पिक रोजगारीमा जोड्ने, भूमिहीनहरूको पहिचान गरी व्यवस्थापनको काम गर्ने, चेपाङ किशोरी र बालबालिकाहरूलाई भत्ता दिने, सबै वडा कार्यालयसम्म पुग्ने, सडक कालोपत्रे गर्ने लगायतको घोषणा गर्नुभएको छ। नेकपा एमाले स्थानीय निर्वाचनमा मतदाताहरूको घर घरमा पुगेर मत माग्ने क्रममा धादिङको गजुरी र धुनबेसीको स्थानीय कार्यकर्ताहरूले मतदाता भेटघाट गरिरहेका छन्। गजुरी गाउँपालिका नम्बर 5 ट्याबली पिडा गाउँमा मतदाता भेटघाट सुरु गरेका छन्। वडाध्यक्षको उम्मेद्वार रामचन्द्र मिजारको सहभागितामा मतदाता भेटघाट गर्नुभएको हो। यसैगरी गजुरी गाउँपालिका नम्बर 1 भदौरे, आन्दामारा, कोट गाउँ, सुन्दर गाउँ, केउरेलीमा मतदाता भेटघाट गरिरहेको छ। वडाध्यक्ष उम्मेद्वार राजकुमार पण्डितको उपस्थितिमा घर दैलो अभियान सञ्चालन भइरहेको गजुरीबाट भुवन भण्डारीले जानकारी दिनुभयो। यसैगरी धुनीबेसी नगरपालिका खानीखोलामा आज घर दैलो अभियान सञ्चालन गरिएको छ। घर दैलोमा खानीगाउँ, लामाचोक, भण्डार चोक, गैराचोक, कमर गाउँमा घर दैलो सञ्चालन गरिएको खानीखोलाबाट बासु श्रेष्ठले जानकारी दिनुभयो। गाउँ गाउँ पुगेका नेकपा एमालेका उम्मेद्वारहरूलाई नगरपालिकावासीले समृद्ध नगरपालिका बनाउन विकासमा लाग्न आग्रह गरेका छन्। नगरपालिका प्रमुख उम्मेद्वार राजाराम पाण्डे र उपप्रमुख उम्मेद्वार मन्दिर श्रेष्ठ समेतको सहभागितामा घर दैलो सञ्चालन भइरहेको छ। घर दैलोमा सहभागिताहरूले पार्टीको झण्डा बोकेर गाउँ गाउँ पुगेका छन्। धादिङको रुबीभ्याली गाउँपालिका नम्बर 1 मा निर्विरोध हुने रक्षामाया कामीलाई सत्ता गठबन्धनका नेताहरूले बधाई दिएका छन्। सत्ता गठबन्धनका दलहरूले वडासम्म नै चुनावी तालमेल गरी रुबी भ्यालीमा राप्रपा र एमालेसँग प्रतिस्पर्धा गर्दैछन्। निर्विरोध हुने रक्षामाया कामी सत्ता गठबन्धनकै साझा उम्मेद्वार रहेका छन्। एकीकृत समाजवादी धादिङका नेता प्रज्वल तामाङका अनुसार निर्विरोध हुने रक्षामाया कामीलाई रुबी भ्यालीका गठबन्धनका नेताहरू र उम्मेद्वारहरूले बधाई दिएका हुन्। गठबन्धनले रुबी भ्यालीका माओवादी केन्द्रका रामसिंह तामाङलाई अध्यक्षमा र उपाध्यक्षमा काङ्ग्रेसका फे लामा तामाङलाई उपाध्यक्षमा उठाएको छ भने राप्रपाले अध्यक्षमा गोम्बो घलेलाई र उपाध्यक्षमा धनकुमारी तामाङलाई उठाएको छ। धादिङमा निर्विरोध हुनेको संख्या 3 पुगेको छ। 3 जनामै वडा सदस्यमा निर्विरोध भएका हुन्। निर्विरोध हुने अन्य दुईमा खनेवास गाउँपालिका नम्बर 4 को दलित महिला सदस्यमा नेपाली काङ्ग्रेसबाट विमला नेपाली र गङ्गाजमुना गाउँपालिका नम्बर 4 को वडा सदस्यमा एमालेबाट रत्नमाया घले निर्विरोध निर्वाचित भएका छन्। कसैले कुनै पदमा एक्लैले उम्मेद्वार दिएको भए पनि कानुनको कसीमा परीक्षण हुने चरणहरू बाँकी नै रहने भएकाले तत्काल निर्विरोध निर्वाचित भएको भन्न नमिल्ने आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालको भनाइ छ। यद्यपि निर्वाचन आयोगले भने कसैले कुनै पदमा एक्लैले उम्मेद्वार दिएको भए पनि कानुनको कसीमा परीक्षण हुने चरणहरू बाँकी नै रहेको भएकाले तत्काल निर्विरोध निर्वाचित भएको भन्न नमिल्ने जनाएको छ। नेकपा एमालेको टिकट विवादमा धादिङका दुईजना प्रभावशाली नेताले पार्टी परित्याग गर्नुभएको छ। उनीहरूले टिकट वितरणमा केन्द्रले हस्तक्षेप गरेपछि पार्टी परित्याग गरेको बताउनु भएको छ। एमाले परित्याग गर्नेमा कृष्ण पन्त र गोकर्ण रूपाखेती रहेका छन्। पन्तले एमालेको टिकट नै लिएर उम्मेद्वार दर्ता गरेको भए पनि एमाले वर्तमान गाउँपालिका अध्यक्ष रामकुमार आचार्यको नाममा अर्को टिकट जारी गरेपछि उनको उम्मेदवारी खारेज भएको हो। पार्टी केन्द्रको हस्तक्षेप हुने सम्भावनाले सुरुमै स्वतन्त्रतामा उम्मेदवारी दर्ता गरेका रूपाखेती भने अब स्वतन्त्रबाट अध्यक्षमा चुनावमा सहभागी हुनुभएको छ। उहाँको चुनावी कमान्डर पन्त बनेर स्वतन्त्रबाट कार्यकर्ताको भावना सम्बोधन गरेर चुनावमा नतिजा निकाल्ने अभियानमा लाग्नु भएको छ। उहाँ स्थानीय नेता र कार्यकर्ताको चाहना पन्त भए पनि पार्टीको हस्तक्षेपले त्यसो हुन नसकेको उहाँले बताउनु भएको छ। रूपाखेती एमाले धादिङको निर्वाचनमा विभाग प्रमुख पनि हुनुहुन्छ।
नीलकण्ठ नगरपालिका नम्बर 7 मा रहेको कर्णेश्वर माध्यमिक विद्यालयमा नयाँ आगन्तुक विद्यार्थीलाई स्वागत तथा अध्ययन पूरा गरेका विद्यार्थीलाई विदा गरिएको छ। विद्यालयमा एक कार्यक्रमका बीच कृषि तथा भेटनरी विषय अध्ययन गर्न आएका नयाँ विद्यार्थीलाई स्वागत तथा अध्ययन पूरा गरेका विद्यार्थीहरूलाई विदा गरिएको हो। कार्यक्रममा विद्यालयको भौतिक संरक्षणको लागि सहयोग तथा विभिन्न निकायमा सहयोगको लागि पहल गर्ने र विद्यालयमा होस्टेल सञ्चालन गर्नका लागि पहल गर्ने, विद्यालयमा आवत जावत गर्न बस सेवा सञ्चालनका लागि सहयोग गर्ने, शैक्षिक सामग्री र ल्याबका सामग्री ल्याउनका लागि सम्बन्धित निकायमा पहल गर्ने निर्णय भएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्जुन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ।